आयुक्तज्यू काम जति
अब बस्नुहोस् न तपाईँ।
अनि यहाँ पार्टीका अध्यक्षहरू बोलाउने पत्र लेख्ने, त्यो निर्वाचन आयोगले दिएको कागजको चिठीको निर्णय अनुसारको अध्यक्ष चाहियो नि त। हामी पनि कुनै दलको त अध्यक्ष हामी एउटा हो भने अर्को दलको अध्यक्ष नि
होला, त्यहाँ पत्रकार साथीहरूलाई चाहिँ एकछिन बस्नुहोस् न, बस्नुहोस् तपाईँ, पालो आएपछि बोल्नुहुन्छ नि।
ल।
हेलिकप्टर राज्य कोषबाट हेलिकप्टर के गर्ने?
निर्वाचन आयोग निष्पक्षता, निर्वाचन
राज्य कोषबाट हेलिकप्टर उडेको के गर्ने?
निर्वाचन आयोगले निष्पक्षता भन्ने शब्द, यसको पछाडिको रहस्य के हो? यो चुनाव चाहिँ निष्पक्ष गराउन नचाहेको हो, के हो यो?
स्थानीय तह र राज्य कोषको पैसाबाट चुनाव प्रचार हेलिकप्टर उडाएको।
निष्पक्ष भन्ने शब्द त्यो पत्रमा आएन, पढेर सुनाउनु भएन, के हो यो? हो के यो?
पाइँदैन। यहाँ जबरजस्त लाद्न पाइन्छ? निर्वाचनले हुइप जारी गर्न पाइन्छ? त्यसले गर्दा पाइँदैन। खबरदार निर्वाचन नमस्कार, सहमति गर्नुपर्छ। जबरजस्त ल्याएर बोलाएर छोटकरी गरेर सिग्नेचर गर्ने हो यहाँ? यस्तो अन्याय गर्न पाइँदैन। छोटकरी सिद्ध।
अध्यक्ष र सभासद हरिचरण शाह, नेपाली जनता दलको केन्द्रीय अध्यक्ष। निर्वाचन आयोगद्वारा सभापति र अध्यक्षलाई नेतालाई मात्रै बोलाइएको खण्डमा चाहिँ नेताहरू सँगसँगै अरू अरू पनि केन्द्रीय सदस्य अथवा अरू नेताहरू पनि प्रवेश गर्नु नै आचार संहिता विरुद्ध भयो र निर्वाचनमा जुन बोलाइसकेपछि पत्रमा यदि यहीँ ल्याप्चे लगाउने हो भने त घर घरमा चिठी पठाइदिएर, पार्टी कार्यालयमा चिठी पठाइदिएर त पत्र पठाइदिएर त ल्याप्चे लगाइदिए भइहाल्थ्यो नि। यहाँ पनि अलिकति निर्वाचन आयोगले पनि आयुक्तज्यूहरूले पनि अलिक व्यवस्थित राम्रोसँग गर्न सक्नु भएन, उहाँले गर्न पाउनु भएन र ल्याप्चे लगाएर हिँड्ने हो भने राजनीतिक दलका एउटा नेताहरूले अध्यक्षहरूले आफ्नो एउटा आचार संहिताबारे केही कमेन्ट गर्न नपाउने, बोल्न नपाउने हो र छ दलीय सिन्डिकेटमा चाहिँ फेरि पनि लागू गरिरहने हो भने 70-80वटा पार्टीहरू दर्ता गरेकालाई बोलाउनुको जरुरी नै थिएन। घर घरमा ल्याप्चे लगाउन पठाएर, पार्टीको पार्टी कार्यालयमा ल्याप्चे लगाउन पठाएर पत्र पठाइदिए पुगिहाल्थ्यो नि। किन चाहिँ यहाँ हलमा यहाँ मिटिङ गर्नुपर्ने, कोही आउनुपर्ने भनेपछि आफ्नो कुरा राख्नको लागि पनि त आउनु पाउनु पर्ने हो नि। मान्छे दुवैतर्फबाट यो आचार संहिताको बैठकको दिनमा दुवै यो राष्ट्रिय दलहरू अथवा साना दलहरू अथवा तपाईँको निर्वाचन आयोग दुवैतर्फबाट यो आचार संहिताको उल्लङ्घन भएको छ। त्यस कारणले म चाहिँ बाहिर निस्केर म चाहिँ अब अहिलेलाई यहीँ यो हुलदङ्गा र अनुशासित र कुरूपमा कार्यक्रम नहुने भएको हुनाले म चाहिँ अहिले निस्केको हुँ। जय जनता, नमस्कार।